नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नुवाकोटे रुबेन युट्युब च्यानल। आज चाहिँ हामी भैरहवाको पर्सरी भन्ने ठाउँमा छौँ। यो पार्किङमा हाम्रो गाडी चाहिँ काठमाडौँको लागि लोड हुन गइरहेको छ। अहिले मिटअप हुन लागिरहेको छ हाम्रो सुनिलजी ट्रक नेपाललाई। उहाँसँग चाहिँ अब भेटघाट हुन्छ एकछिन हाम्रो, थोरै समय उहाँसँग भेटघाट गरेर अनि त्यसपछि हामी काठमाडौँको लागि लोड गरेर निस्किन्छौँ। थोरै समय यहाँ आएको बेलामा उहाँको घर चाहिँ यतै छ है। सो त्यसैले एकछिन चाहिँ उहाँसँग समय दिइहालौँ, उहाँलाई भेटौँ भनेर चाहिँ भइरहेको छ। सो त्यसैले गर्दा उहाँलाई म एकछिन भेट्नेछु है त। साथीहरू हेर्दै जानु होला। ल है त, उहाँ आइसक्नु भएको छ। यहाँबाटै एउटा सानो दिइहालौँ। कसलाई खोज्दा चाहिँ भेट भइसकेको छ है फाइनल्ली। Hello hello फेरि पनि भेट भयो है।
hello,
अब ठिकै छ।
सन्चै हुनुहुन्छ?
भित्र गएर अब एकछिन हामी कुराकानी गर्छौँ।
होइन,
ल है, ल बधाई छ तपाईँलाई, गिटार नयाँ लिनुभयो है?
नयाँ पनि होइन फेरि।
नयाँ होइन? कतिको हो यो?
यो मैले 10,000 हालेर लिएको, तर फेरि 19,000 पर्दो रहेछ क्या यसलाई, नयाँलाई।
ए तर दामी, हेर्न त दामी रहेछ है लुक्स चाहिँ। ए न्यू, तर दामी छ त।
अनि कहीँ पनि केही पनि भएर हिँड्छ। त्यो आफ्नो पुरानो गिटार बनाउनु गएको थिएँ, त्यो बनाउनु भन्दा यसलाई थपेर लिन जित्ला जस्तो लाग्यो क्या।
हजुर। ए
यहाँ त्यो पनि छ कि ट्युनर के,
सही रहेछ है, ट्युनर स्युनर पनि पुरै।
यो ट्युन गर्न मिल्छ कि पुरै।
वाउ,
यो के के हो त्यो पनि थाहा छैन। अनि यहाँ चाहिँ सिधै प्लग गरेर डाइरेक्ट बजाउनु मिल्यो।
दामी रहेछ ल, एकदम यो गिटार पनि दामी रहेछ। अनि के छ त तपाईँको?
हान्नु नि त हजुरले ज्यामिङ
अब
एउटा दुइटा गाना त हान्नुहुन्छ।
जानु पर्यो ल।
कसको?
साथीहरू उहाँ हुनुहुन्छ ट्रक नेपालको सुनिलजी हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यहाँ पर्सरीमा भेटघाट गरेको छौँ है। सो साथीहरू अब एकछिन हामी उहाँले गिटार ल्याउनु भएको छ। फेरि गिटार भन्ने बित्तिकै मलाई सक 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 हुन्छ अनि बजाउनु मन लाग्छ है। एकछिन हामी बजाउँछौँ। अब यो चाहिँ कपिराइट हुनेले गर्दाखेरि, कपिराइटको कारणले गर्दा अब हामी चाहिँ यसलाई रेकर्ड गर्दैनौँ। सो है त, एकछिन हामी रमाइलो गर्छौँ, टाइम बिताउँछौँ एकछिन, त्यसपछि हामी लोडको लागि निस्किन्छौँ है त। सुनिलजी, अनि तपाईँ मेरो गाडीमा आज फर्स्ट टाइम भित्र छिर्नुभयो नि त?
र म आज फर्स्ट टाइम छिरेको। अनि अब हाम्रो गाडी त पुरा माथि होइन, माथि लाइट साइड हो नि, माथि यता क्याबिनेटहरू पनि हुन्छ।
हजुर
अब यहाँको हजुरको गाडीमा चाहिँ यता माथि रहेछ। सबैभन्दा स्पेसल कुरा मलाई के लाग्यो भन्दाखेरि अब हाम्रो नेपालको बाटो त्यस्तै धुलो मुलो छ होइन, धुलो त्यस्तै उडिरहेको हुन्छ। अब सिसा लगाइसकेपछि अब भित्र चिसो हावा खाएर नि हिँड्न पाइयो। यो चाहिँ एकदमै दामी फिचर लाग्यो।
हजुर
अनि अब बडी र क्याबिन छुट्टै छ नि त यो गाडीको।
हजुर
अब हाम्रो बडीको पछाडि यस्तो गऱ्यो भने अगाडि क्याबिन पनि यस्तै हुने हो नि त, पुरै बडी क्याबिन यस्तै यस्तै हुन्छ।
हजुर।
यसमा चाहिँ त्यो हुँदैन जस्तो लाग्छ मलाई होइन, किनकि बडी क्याबिन अब छुट्टै छुट्टै हल्लिनु भएपछि त छुट्टै बिजोको रमाइलो हुने भयो नि त।
बिजोग रमाइलो लास्टै हल्लाउँछ।
अनि गाडी पनि भित्रबाट अब राम्रै गराउनु भयो रहेछ होइन, घाँसहरू लाउनु भयो रहेछ, फुलहरू लाउनु भयो रहेछ, पर्दाहरू हामीले देखिहालियो। अब यो सिसा हजुरले कहानी सुनाइहाल्नुभयो। अब यस्तै यस्तै बाटोमा पागल पागल मान्छेहरू भेटिन्छन्, अब के गर्ने, आफ्नो ठाउँमा भइन्न, अब केही भन्न नि मिलेन, यस्तो दिमागमा पिट्यो हिँड्यो, त्यही त हो नि गरिने होइन।
हजुर
अनि एकदमै रमाइलो लाग्यो गाडीमा। आज चाहिँ यो ड्रमहरू हान्यो, त्यो चाहिँ मेरो भिडियोमा आउनेछ।
हजुर
अनि भैरहवामा चाहिँ लास्टै गर्मी छ अहिले, पङ्खा चाहिँ एकदमै अनिवार्य आवश्यक छ होइन।
हजुर।
सबै व्यवस्था रहेछ गाडीमा त। अब खाना पकाउने मात्रै छैन होला?
छ छ, मुनि, मुनि छ, ग्यास सिलिन्डर सबै छ।
ए खाना पकाउने पनि छ, ले सबै व्यवस्था रहेछ त।
भ्लगहरूमा नि मैले पहिला पहिलाको भ्लगमा हालेको थिएँ, अहिले चाहिँ छैन, त्यो डिलिट गरिसकेँ।
ए हजुर।
नत्र फेरि त्यस्तो अवसर हुँदाखेरि फेरि ए अस्तिकोमा छ त, त्यो हाम्रो जुन बिजोग रमाइलो पाहाडको बाटोमा त्यसमा छ त, त्यो नि त्यो मेरैमा भएको ग्यासहरू। त्यहाँ चाहिँ हामीले भातमा के अरे यो के अरे यो दाउराले पनि बनाएको थियौँ, तर हामीसँग ग्यास पनि थियो, सबै कुरा छ।
ए हाम्रो गाडीमा त अनिवार्य, नत्र पुग्दै पुग्दैन। लेकतिर जाने महँगो महँगो, अब उता चिमखोलातिरको थाहै छ होला हजुरहरूलाई। अब वा मलाई त महँगो कहाँ लाग्छ, चिमखोलाभन्दा चमेरेमा खाइन्छ नि ठ्याक्कमा, त्यहाँ महँगो लाग्छ बरु मलाई त।
चमेरो त्यहाँ महँगो छ।
अब ठिकै छ, अब दुःख सुख गाडीमा हिँड्नेको छ, दाइहरू हिँड्नु छ। अहिले म चाहिँ हिँडेको छैन होइन, एकदमै फ्रेङ्कली म चाहिँ हिँडेको छैन, म बाहिरको प्रोसेस गरेर आएको छु।
हजुर
अलिअलि टाउकोबाट केही घटाउनु पर्नेछ, त्यो नभएको भए चाहिँ बिन्दास बिजोग रमाइलो गर्दै हिँडिन्थ्यो होला।
हजुर हजुर हजुर
तर आफ्नो अब हुन्छ नि त एउटा पोइन्ट अफ भ्यू। अब कस्तो लाग्यो, अब उमेर छँदा बाहिर गइएन, सबै गर्छ नि त, अहिले त ट्रेन्डै भइसकेको छ बाहिर जाने होइन।
हजुर
उमेर छँदा अब बल हुँदा गरेन भने पछि थुक्क रिग्रेट नहोस् जस्तो लागेर चाहिँ ल एकचोटि ट्राई गरौँ, अब ग्यारेन्टी छैन हुन्छ कि नै भनेर होइन, एकचोटि ट्राई हानौँ, भोलिको दिन अब आफूलाई गिल्ट फिल चाहिँ नहोस् मैले ट्राई उमेर छँदा ट्राई गरेन, पढेर भने नहोस् भनेर चाहिँ अहिले घरै बसेर कुकिङहरू सिकिरहेको छु।
हजुर।
खुसी लाग्छ, आउनुहुन्छ रुबिनजी, आउनुहुन्छ, सम्झिनुहुन्छ, हामी यस्तै भेटघाट गर्छौँ, रमाइलो गर्छौँ। कहिले थोरै समय हुन्छ, कहिले धेरै समय हुन्छ।
हजुर।
होइन, धेरै समय चाहिँ कमैमा पर्छ। अब आजै लम्बाएको समय हो, फेरि थोरै समयलाई तानेर
हजुर।
तानेर लम्बाएर आज चाहिँ अलिकति बिजोग रमाइलो भइहाल्यो। अब गाडी हेर्न चाहिँ आउँदाखेरि चाहिँ ड्रम अलिक गिटार गर्दा गर्दा होइन, अब भोलिको दिनहरू पनि फेरि यस्तै गरेर बस्नुपर्छ। अब यो हप्तामा चाहिँ दुईजनालाई मैले भेटिसकेँ हाम्रो ट्रक ब्लगिङ कम्युनिटीको जुङ्गे दाई र रुबिनजीलाई। अब एकदमै भेट्न मन लागेको भनेको हाम्रो एएमडी ब्लग पश्चिमदेखि जुरेकै छैन क्या।
एकदमै याद गरिरहेछौँ है। ओके।
मलाई पनि एकदमै भेट्न मन लागिरहेको छ होइन। अब फोनमा कुराकानी हुन्छ, च्याटमा कुराकानी हुन्छ, तर पर्सनल्ली कुरा गरेको चाहिँ अर्कै हुन्छ क्या। एकदमै भेट्न मन छ।
रियल भेट्नुमा छुट्टै होइन, मजा नै छुट्टै छ नि त, बिजोग रमाइलो होला।
मजै अर्कै हुन्छ क्या।
आया बाबा।
सो अब च्यात्यो, धेरै लामो कुरा गऱ्यो भने ब्लग पनि लामो हुन्छ होइन।
अब एउटा कुरा सोध्नु मन लाग्यो, अब के छ अब? अनि अब तपाईँ उता फेरि ट्रकतिर अब हिँड्नलाई अलि असम्भवै भएको अहिले?
अहिले चाहिँ असम्भवै छ, किन भन्दाखेरि अब बिहान क्लासतिर जानै पर्ने होइन, सिक्न पऱ्यो नि त।
हजुर।
अब सिकेर एप्लाई गर्नुपर्ने। अब एप्लाई पनि कस्तो छ भन्दाखेरि इन्क्वायरी आउने चान्सेसहरू बढी हुन्छ क्या। अब काममा भएको बेलामा इन्क्वायरी आउनु पऱ्यो।
हजुर।
त्यतिखेर अब गाडीमा भएर होटलको त्यो गर्नु मिलेन नि त। त्यही भएर चाहिँ अहिले यो 2-3 महिना एराउन्ड अब यो एप्लाई गरेर जबसम्म इन्क्वायरी आउँदैन तबसम्म चाहिँ हिँड्न चाहिँ मिल्दैन। अब पछिको प्लान चाहिँ छ, अब गइहाल्यो भने चाहिँ त्यहाँ गएर पनि त्यहाँ पनि अर्कै प्लान छ।
बाहिरदेखिको
एकैछिन मात्रै होटलमा काम गर्ने, त्यसपछि फेरि ब्याक टु ट्रक भन्नु सोचेको हो क्या अरे होइन।
फेरि हामीले उता उता जानुभयो भने फेरि पनि हामीले उहाँबाट हेर्नु पाउँछ नि त, उहाँको भ्लग।
अभियसली अब यो ट्रक लाइन त अब नसा नसामा भइहाल्यो होइन। अब कस्तो आफूलाई घर बस्दा नि बोर लाग्छ क्या, अब ट्रकमा हिँडिरहेको होइन, एकदमै बोर लाग्ने कि घर बस्दा।
पक्कै भन्नु त।
अब भएन भने फेरि ट्रक, अरू कुनै पनि प्रोफेसनमा जाँदैन। बाहिरको भइहाल्यो भने फेरि एकछिन उहाँ स्ट्रगल गरेर फेरि ब्याक टु ट्रक, जसरी पनि ट्रकमै हो क्या। त्यही सोचेको क्या अरे।
जे होस् होइन, भेट भयो, खुसी लाग्यो। के भन्नुहुन्छ त हाम्रो च्यानललाई?
अब मलाई चाहिँ पर्सनली है, हामी अब सबैजना 5-6 जना छौँ यो ट्रकको ब्लग गर्ने। अब हजुरहरूले देखिराख्नु भएको छ होला युट्युब भिडियोहरूमा, अब जसले ट्रक रुचाउनुहुन्छ, ट्रक ब्लगिङ हेर्न मन पराउनुहुन्छ, सबैले देख्नुभएको छ। अब पश्चिमदेखि नवीन ब्लग एडिएम होइन, अब पश्चिमदेखि नवीन ब्लग हुनुहुन्छ, अनि एएमडी हुनुहुन्छ, त्यसपछि हाम्रै जुङ्गे दाई हुनुहुन्छ, पश्चिमतिरकै हो सबैजना। अब पूर्वतिर आउँदै गर्दाखेरि हामी टर्क नेपाल अनि नुवाकोटे रुबिन अनि यसै गरी हाम्रो सुरेन ट्रक नेपाल पनि हुनुहुन्छ होइन। अब त्यसरी हामी छौँ कम्युनिटीमा। तर अब उहाँलाई भेट्नभन्दा पहिला उहाँको भिडियो हेरेँ हो नि त मैले। अनि हजुरको जस एकदम फ्रेङ्कली भन्नुपर्दा जसरी हजुरले एक्सप्लेन गर्नुहुन्छ नुवाकोटे रुबिनमा हजुरले धेरै कुराहरू सिक्न सक्नुहुन्छ यो च्यानलमा है। Sorry for disturbance. अनि उहाँले चाहिँ एकदमै सिकाउनुहुन्छ, एकदम इन्फर्मेसन हुन्छ, ट्रकको बारेमा इन्फर्मेसन चाहिएको छ भने चाहिँ do subscribe this channel. अझै रमाइलो रमाइलो बिजोग रमाइलो पनि हुन्छ होइन। त्यसको लागि पनि अब ट्रकको इन्फर्मेसनहरू अब उहाँ चाहिँ अब काठमाडौँदेखि लिएर पश्चिमसम्म पुरै हिँडिरहेको हुनुहुन्छ नि त। अनि ठाउँ ठाउँको भिडियोहरू पनि देखाउनुहुन्छ, के भइरहेको छ सबै थाहा हुन्छ, बाटोघाटो कस्तो छ, के छ, ठाउँ कस्तो छ, कल्चर कस्तो छ, सबै थाहा हुन्छ। सो त्यसको लागि चाहिँ हाम्रो नुवाकोटे रुबिन च्यानललाई चाहिँ अवश्य नै सब्सक्राइब गर्नु पर्यो। बल्ल नै सबै बिजोग रमाइलोहरू हजुरले घरै बसेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै म आफ्नो बोली यही स्टप गर्न चाहन्छु, फेरि रमाइलो हुन्न क्या फेरि।
ल ल हुन्छ है त, अब यहाँ हामी छुट्टिनुपर्छ किनकि हामीलाई पनि धेरै नै लेट भइसकेको छ।
अब च्यात्तिनु पर्यो।
सो साथीहरू, उहाँसँग एकछिन समय आज चाहिँ मजाले नै गफसफ गरेर होइन, भ्लगमा पनि तपाईँहरूलाई देखायौँ। किनभने यहाँ पहिला पहिला चाहिँ हामी भेट्दाखेरि यो अवसर भन्दा पनि अब त्यो बेलामा त्यस्तै त्यस्तै टाइम भयो होइन, भेटेर हामी चाहिँ निस्किन्थ्यो।
आज पनि अवसर मिलेको चाहिँ होइन, समयलाई तन्काएको।
आज हामीले मिलाएको तन्का यता र उता र एडजस्ट गरेर
उहाँ जानु अघि नै जानुहुन्थ्यो होला, आइयो रमाइलो गरियो।
जे यसले गरेको जे गर्नु
फेरि मैले सोधेको नि गिटार ल्याउ र भनेर सोधेको, उहाँले नल्याउनु भयो भनेको, तर पनि लैजाऊँ होइन भनेर ल्याएको, रमाइलो चाहिँ भयो, बिजोगै रमाइलो भयो।
हामी म्युजिक लभरलाई यो देख्नै हुँदैन कि। आयो, धेरै नै रमाइलो भयो साँच्चीकै होइन, पहिला भन्दा पनि अहिले चाहिँ धेरै रमाइलो भयो।
सो अब
त्यो बेला पनि रमाइलो त रमाइलो भएको थियो, तर योचोटि झन् विशेष रमाइलो भयो गाडीमै बसेर होइन, दुईजनाले एकछिन चाहिँ एकदमै रमाइलो गरियो। सो साथीहरू, उहाँको
हजुरले त एकछिन बिर्सिनु भयो होला लोड गर्न जानु छ भनेर।
लोड गर्नु ल है यार, मान्छेले आएर भर्खर भनेपछि म लाएँ त म त लोड गर्नु जानु छ भनेर पो सम्झिरहेको। जे होस् होइन, अब यो पल चाहिँ यस्तो होइन खासै मिलिराख्दैन यो। अब हामीले एएमडी भ्लगलाई भेट्नलाई धेरैचोटि हामीले कोसिस गरिसक्यौँ।
अब उहाँ यता आउँदाखेरि हामी फेरि लेकतिर हुने अनि मिल्दै मिलेन कि। एकचोटि उहाँ त आउनुभएको थियो यता नारायणघाटसम्म आउनुभएको थियो क्या होइन।
त्यही त नि।
अनि भेट्न खोज्नुभएको थियो, फोन पनि गर्नुभएको थियो।
मलाई पनि फोन गर्नुभएको थियो, त्यस्तै नै भइहाल्यो। ठिकै छ, केही छैन। अब चाहिँ हामी साँच्चीकै ढिला नै भइसकेको छ। सो साथीहरू, हामी निस्किनु पर्ने हुन्छ है त। अब चाहिँ आजको भिडियोलाई यहीँ राख्दै तपाईँहरू माझबाट हामी बिदा हुन्छौँ है त। निस्किनुपर्छ होला।
निस्किनु जानु होला, शुभ यात्रा।
ल हुन्छ है, तपाईँलाई पनि। साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो होला, अब यस्तै नै हो होइन, गफसफ गर्दा गर्दै गफ गर्दा गर्दै त्यस्तै भइहाल्छ। अब छुट्टिने मन नहुँदा हुँदै पनि अब काम पेसा यही भइसकेपछि अलिकति त्यस्तै समस्या पर्छ है। अब जसरी नै हामी निस्किनुपर्ने अवस्था आयो, किनकि लोडको लागि हामीले भनिसकेको थियौँ। त्यही पनि अब थोरै समय मिलाइहालौँ, किनकि फेरि यहाँ सधैँ आइरहने पनि कुरा हुँदैन होइन। आइसकेपछि यसो उहाँसँग भेटघाट गरौँ भनेर तपाईँहरूले चाहिँ ट्रक नेपाल म डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न सक्नुहुन्छ उहाँलाई होइन, उहाँको च्यानललाई तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। सो साथीहरू, यही भन्दै आजको भ्लगलाई यहीँ राख्दै हजुरहरूमाझ बिदा हुन्छु। हस्त, नमस्कार।